यो हाइमास्ट पोल उठाउने अहिले क्रम चलिरहेको छ र यहाँ तलपट्टि अहिले केही खालका कामहरू पनि गरिरहेका छन्। यहाँनिर सरसफाई नट बोल्टका लागि सरसफाइको कामहरू चलिरहेको छ र एकैछिनमा यसरी यो हाइमास्ट पोललाई कम्प्लिट रूपमा हाम्रो हाइमास्टको फाउन्डेसनतर्फ राखिन्छ र अहिले यो हाइमास्ट हावामै यसरी अड्काएर राखेको छ, टुप्पामा राखेको छ। हाम्रो नेपालको झन्डा रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य भएको यो नेपालको झन्डालाई यसरी अहिले अड्काएर राखिरहेको छ। अहिले यो टेस्टिङका लागि यो फित्ता ठिक छ या छैन भनेर अहिले टेस्टिङ गर्ने क्रममा निस्किएको यो आवाज हो। यो अन्तिम हाइमास्ट पोल अब केही बेरमा उठाइनेछ साथीहरू। यो जुन फित्तालाई अब तल बेसतर्फ लगेर गाँसिन्छ र उठाइन्छ हाम्रो यो अन्तिम 3 नम्बरको हाइमास्ट पोल। बिस्तारै यो तल्लो भूभागबाट पानी अहिले बिस्तारै उराखिन्छ भने हाम्रो बिस्तारै हाइमास्ट उठ्ने प्रक्रिया सुरु भइसकेको छ साथीहरू। यो 55 मिटरको अर्को हाइमास्ट पोल, यो अन्तिम हाइमास्ट पोलको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यसरी उठाइरहेको छ हाम्रो 55 मिटरको हाइमास्ट पोल र नेपालको झन्डा राखेर अहिले यसरी हाम्रो 55 मिटरको हाइमास्ट पोल उठाइएको छ। देख्न सक्नुहुन्छ कति दर्शकहरू यहाँतर्फ आइरहनु भएको छ। बिस्तारै यो बेसलाई अगाडितर्फ ल्याइन्छ। हाम्रो फाउन्डेसन त्यता रहेको छ भने अहिले सबैतर्फ मानिसहरूको एउटा झुन्ड देख्न सक्छौँ। यो हाइमास्ट पोल उठाएको निकै नै महत्त्वपूर्ण दृश्य हेर्नलाई अहिले धेरै मानिसहरू आइसक्नु भएको छ र यो आज निकै विशेष पनि छ, किन भन्दाखेरि यो अन्तिम हाइमास्ट पोल भएका कारणले अहिले निकै विशेष रहेको छ यो हाइमास्ट पोल उठ्ने क्रम।
जतिखेर पनि हल्लिएको हल्लिएको हुने।
हाम्रो यो हाइमास्ट पोलमा चाहिँ नेपालको झन्डा फरफराइरहेको छ, तपाईहरुलाई देखाएँ यो दृश्य। यो लोअर फ्रेमतर्फ अहिले नट बोल्टका लागि सरसफाइको काम चलिरहेको छ र साथीहरूलाई यतातर्फ पनि देखाएँ। यो हाइमास्टलाई चाहिँ अहिले 45 डिग्रीको एङ्गलमा यसरी अहिले स्टिल राखिएको अवस्था छ र यो सरसफाइ गरे लगत्तै फेरि हाइमास्ट पोललाई उठाइन्छ पनि साथीहरू। यो अन्तिम हाइमास्ट पोल रहेको र यो निकै विशेष भएका कारणले यहाँनिर क्यानका पद अधिकारीहरू लगायत धेरै ठुला व्यक्तित्वहरू पनि आइरहनु भएको छ। तपाईहरुलाई यो दृश्य पनि देखाए र अब यो अन्तिमतर्फको सरसफाई, यो नट बोल्टको सरसफाई सकेसँगै उठाइनेछ हाम्रो अन्तिम 55 मिटरको हाइमास्ट पोल। र यो नट बोल्ट सरसफाईको काम लगत्तै फेरि उठाइयो हाम्रो हाइमास्ट पोल। यसरी हाइमास्ट पोल उठ्ने क्रम फेरि सुरु भइसकेको छ। यो 55 मिटरको अन्तिम हाइमास्ट पोलको टपमा राखिएको छ नेपालको झन्डा, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। यसरी अहिले हाइमास्ट पोल उठ्ने प्रक्रिया चलिरहेको छ। साथीहरूलाई मैले देखाएँ।
अहिले करिब करिब निकै उठिसकेको छ। यो सिधा हुने चरणतर्फ छ। यहाँ देख्न सक्नुहुन्छ यो लोअर फेसहरू अगाडि अगाडि आउँदैछ भने माथिको जुन भाग छ यो चाहिँ अगाडि पुगिसकेको पनि छ। र यो आवाज सुनिरहनु भएको छ साथीहरूले। यो चाहिँ हाम्रो जुन फित्ता लगाएको आवाज हो। यहाँनिर हाम्रो नेपाली झन्डा फरफराउन थालिसकेको छ। माथितर्फ गएर नेपाली झन्डा फरफराउन थालिसकेको छ साथीहरू। यसरी अन्तिम हाइमास्ट पोल जडानको प्रक्रिया यसरी सम्पन्न हुँदैछ। करिब हाम्रो यो हाइमास्ट पोल उठिसकेको छ। बिस्तारै बिस्तारै यो बेसलाई फाउन्डेसनतर्फ लाने कामहरू चलिरहेको छ। देखाउन चाहे यो अन्तिम हाइमास्ट पोलको दृश्य। माथि झन्डा फरफराइरहेको छ भने 55 मिटरको यो अग्लो हाइमास्ट पोलको काम पनि करिब करिब सकिन लागिसकेका छन्। अहिले फाउन्डेसनतर्फ लाने कामहरू चलिरहेको छ। फाउन्डेसन यतातर्फ छ भने हाइमास्टको यो जुन लोवर फ्रेम छ त्यो चाहिँ अहिले केही नजिक आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कति मानिसहरू आइरहनु भएको छ। अब केही बेरमा यो हाम्रो हाइमास्टको जुन लोवर बेस छ त्यसलाई फाउन्डेसनतर्फ लगेर राखिन्छ र नट बोल्ट कसेसँगै सकिन्छ हाम्रो हाइमास्ट जडानको प्रक्रिया। ट्युब मैदानको यो अन्तिम हाइमास्ट यसरी उठेको छ। साथीहरू देख्न सक्नुहुन्छ अहिलेको अवस्था। र अब माथि सधैँ झैँ यो माथिको जुन फ्रेम छ यसलाई चाहिँ अब ट्युब ग्राउन्डतर्फ फर्काइन्छ, जसमा चाहिँ लाग्नेछ हाम्रो फ्लड लाइट। र निकै अग्लो यो हाइमास्टको माथि टप फ्रेमतर्फ अहिले झन्डा भएको कारणले निकै सान साथ तपाईँहरू माझ टियु क्रिकेट स्टेडियमबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छु। यो भिडियो तपाईँहरू माझ लिएर आइरहेको छु। यहाँनिर अहिले केबलको लागि लगाइएको हुकहरू बिस्तारै निकालिँदैछ। केबलतर्फ लागेका यी हुकहरू बिस्तारै निकालिँदैछ र अहिले यहाँनिर देख्न सक्नुहुन्छ कतिको दर्शकहरू, कतिका कामदारहरू चाहिँ आबद्ध हुनु भइरहेका छन् यो हाइमास्टका कामका लागि। यहाँ तपाईँहरू माझ मैले देखाएँ कसरी कामहरू भएको छ भनेर। र अन्ततः यो हाइमास्ट फाउन्डेसनको जुन बेसलाई अब नट बोल्ट लगाउने काम चलिरहेको छ।
जानु पऱ्यो।
बिस्तारै अहिले माथितर्फको फ्रेम मिलाउने कामहरू भएको छ। यो फ्रेम मिलाइसकेपछि नट बोल्ट राख्ने काम पनि चल्नेछ। अहिले फेरि यसरी हाम्रा कामदारहरू चाहिँ यो फ्रेम मिलाउनका लागि तल आइसक्नुभएका छन्। नट बोल्ट लगायत अन्य काम यो पछि चाहिँ रहनेछ। तपाईँहरूलाई मैले यो अपडेट लिएर आइरहेको छु। यो अन्तिम हाइमास्ट पोलको अपडेट मन पराइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भने निकै आश राखेको छु साथीहरू माझबाट। अहिले यो हामी ट्युको जुन यो पछिल्लो भाग छ त्यो तर्फको यो इस्ट जोनभन्दा तलपट्टि भइरहेको हाम्रो यो हाइमास्ट फाउन्डेसन तर्फबाट यो अपडेट लिएर आएका छौँ।